पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो, नमस्कार हजुर।
हेलो गुरु, नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, भतिजोको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस्।
2064 साल 12 महिना 18 गते।
12 महिना 18 गते, समय
बेलुका 9:45 बजे गुरु, सिन्धुपाल्चोक।
बिहानको 9:45।
बेलुकाको।
जन्म जिल्ला सिन्धुपाल्चोक।
हजुर,
ल हुन्छ।
बेलुकाको गुरु।
बेलुकाको 9:45, सोमबारको जन्म, मकर राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अब सोमबारको जन्म मकर राशि आउँछ के अरे? ल ठिक छ। अब अहिले चिनाको कुण्डलीमा तपाईँको मान्छेलाई बुध ग्रह चलेको छ, विदेशको यात्रा अवरोध हुन्छ, जागिर खाने कुण्डली हो, तर विदेश र जागिर छ, के गर्नुहुन्छ, के गर्छु भन्दै हुनुहुन्छ विदेश?
अहिले खासै विदेशी स्वदेश भएन, अलिकति केही समस्या छ गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 12 महिना 18 गते सोमबार परेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नुहोला। लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा बृहस्पति छ। धनस्थानको बृहस्पति सोगिरीले अथाह धन सम्पत्ति दिन्छ, इज्जत मान प्रतिष्ठा दिन्छ, धनस्थानको बृहस्पति ग्रहले भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनिएको छ। कार्यालय सहयोगीमा छिर्यो भने कार्यालय चिप पनि बनाउँछ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्छ। चौथो स्थानको राहु दशौं स्थान केतुले जन्मदिने मातापिताबाट टाढा बस्छ भनिएको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गए डाक्टर हुन्छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध छ, बुधातिथि योग, सरकारी जागिर छ। पञ्चम स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग छ, यस्ता मान्छेबाट भाग्यमानी हुन्छन् भनेको छ। पञ्चम स्थानमा सूर्य र शुक्रले पत्नी सुखमा बाधा दिन्छ भनेको छ। छैटौँमा सप्तममा कुनै ग्रह छैन, अष्टम स्थान मङ्गल छ, तपाईँको मान्छे माङ्गलिक हुन्छ। अष्टम स्थान मङ्गलले चोटपटक दुर्घटना, स्वास्थ्यमा रक्त सञ्चारको समस्या पनि ल्याउँछ भनेको छ। भाग्य स्थानमा कुनै ग्रह छैन, दशौं स्थानमा शनि छ। दशौं स्थानको शनिले विदेशको यात्रा हुन्छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले विदेशको यात्रा पनि रिचेक गरिदिन्छ, एकचोटि बिग्रिन्छ भनेको छ। 11औं 12मा कुनै पनि ग्रह छैन। तपाईँको मानिसलाई अहिले बुध ग्रह चलेको छ। पञ्चम स्थानको बुध ग्रह चल्यो भने 18 वर्षदेखि 23 वर्षसम्म राम्रो छ। 14 वर्षदेखि 18 वर्षको समय भनेको भयङ्कर नराम्रो। 18 वर्षदेखि 14 वर्षदेखि 18 वर्षमा मार्केश ग्रह चलेको थियो। मार्केश ग्रहले स्वास्थ्यमा समस्या ल्याउने, चोटपटक दुर्घटना हुने, सर्जरी अपरेसन हुने, जन्मदिने मातापिता कसैको स्वास्थ्यमा आउने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्य केही बिग्रिने। 14 वर्षदेखि 18 वर्षको समय भनेको अलिकति नराम्रो हो। यो नराम्रो ग्रहले केही असर गर्यो होला, अब चाहिँ राम्रो हुन्छ भनिएको छ। पञ्चम स्थानको बुध चल्छ।
पञ्चम स्थानको बुध निचो छ, पेटको समस्याहरू पनि ल्याउँछ भनिएको छ। अब यो त डाक्टर पढ्ने, इन्जिनियर पढ्ने कुण्डली हो। अब सिभिल इन्जिनियर पढ्दा, डाक्टर पढ्दा राम्रो हुन्छ। पञ्चम स्थानको उच्चको शुक्रले डाक्टर इन्जिनियर पढ भन्छ। तर चौथो स्थानको राहु, दशौं स्थानको केतु, केतु र शनि प्रेतले बिगारिदिन्छ, अवरोध गर्छ भनेको छ। तपाईँको मान्छेलाई 14 वर्षदेखि 18-19 वर्षमा भनेको अलिकति नराम्रो समय हो। मार्केश ग्रहले केही सर्जरी, अपरेसन हुने, बिरामी हुने, चोटपटक लाग्ने, आफन्त मान्छेको केही गर्ने अलि अवरोध गर्छ भनेको छ। अब राम्रा दिनहरू आउँछन् भनेको छ। जब 19 वर्षमा लागेपछि राम्रो हुन्छ भनिएको छ। र तपाईँको मान्छे अब 2064 साल 12 महिना 18 गतेले भनेपछि अब 2083 साल 12 महिना 18 गतेमा 20 वर्षमा लाग्नुहुन्छ होला, अब राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। यस्तै तपाईँको चिनाको कुण्डलीमा धनस्थानको ग्रह, अष्टम स्थानको, सप्तमको, छैटौँ, 11औँ स्थानको, 12औँ स्थानका यी ग्रहहरू मार्केश भन्छ। यी मार्केश ग्रहहरू चल्दा मानिसलाई धेरै दुःख कष्ट हैरानी पनि दिन्छन् भनेको छ। र जुनसुकै राशिमा हुँदाखेरि यस्तै यी ग्रहहरूले उचो निचो वक्री मार्गी अस्त हुँदा शुभ र अशुभ फलहरू दिन्छन्। यस्तै बृहस्पति ग्रह पनि हिजो 24 गतेदेखि उदय भएका छन्। सूर्य ग्रहले राशि परिवर्तन गरेर अब भाद्रको महिना सिंह राशिमा आफ्नै घरमा प्रवेश गर्छन्। कुनै सिंह राशिलाई शुभ फल प्राप्त पनि हुन्छ भनेको छ। यस्तै चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको बेला मान्छेलाई अवश्य पनि सफल र असफल बनाउँछ। मार्केश ग्रह भनेको धेरै नराम्रो हो। मार्केश ग्रह जुनसुकै ग्रह पनि मार्केश बन्न सक्छ, सूर्य पनि बन्न सक्छ, चन्द्रमा पनि बन्न सक्छ, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु पनि मार्केश ग्रह बन्न सक्छ तपाईँहरूको चिनाको कुण्डलीमा। मार्केश ग्रह चल्यो भने मानवलाई जीवनमा धेरै दुःख कष्ट हैरानी, भन्न त शास्त्रमा मृत्यु बराबरको दुःख कष्ट पाउनेछ भनिएको हुन्छ। त्यसो भएको कारणले अब हामीले त्यस्तो कुराहरू भनेपछि मान्छेको आत्ममनोबल कमजोर हुन्छ। त्यसो भएर धन, इज्जत, मान, प्रतिष्ठा, स्वास्थ्य, चोटपटक, दुर्घटना ठुला समस्याहरू बन्न सक्छन् भनेको छ। र यी मार्केश ग्रहले छोड्यो भने फेरि राम्रो समय पनि आउँछ, आत्तिनु पर्दैन भनेको। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा धनस्थानको मालिक भनेको दोस्रो स्थानको मालिक, सप्तम स्थानको मालिक, राज्य स्थानको मालिक, राज्य भनेको कर्मस्थानको मालिक, भाग्यमा तीनवटा ग्रह भाग्यमा बस्यो भने अर्काको श्रीमती जारी विवाह गर्नै पर्छ। जीवन पद्धतिमा तपाईँको धनस्थानको मालिक, सप्तम स्थानको मालिक, कर्मस्थानको मालिक भाग्यमा बस्यो भने अर्काको श्रीमती विवाह गर्नै पर्छ, चिनामा दोष हुन्छ हुन्छ भनेको छ। यस्तै धनस्थानको मालिक सप्तम स्थानको मालिकसँग पापी ग्रहहरू बस्यो, बाह्रौँ स्थानको मालिकहरू बस्यो भने श्रीमतीबाट धन हानि नोक्सानी हुन्छ, श्रीमतीले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि अवरोध गर्छ भनेको छ। यस्तै चिनाका कुण्डलीमा तपाईँहरूका हरेक योगहरू हुन्छ, ती योगहरूले अवरोध गराइदिन्छ। 20 योगले चाहिँ मानिसको जीवन बर्बादी पनि पारिदिन्छ, 20 योगले बन्न लागेका कामहरू बिग्रिन्छन्, बिचबिचमा बाधा अवरोधहरू आउँछ भनेको छ। यस्तै तपाईँहरूको पञ्चम स्थानमा राहु शनि बस्यो, त्यसलाई कुनै पनि ग्रहको दृष्टि परेन भने भविष्यमा सन्तानबाट धोका पाउनुहुन्छ तपाईँले। जस्तो पञ्चम स्थानमा राहु बस्यो, 11औँ स्थानमा केतु बसेको छ, जहिले पनि ग्रहहरू राहु र केतु 180 डिग्रीको अन्तरालमा बसेका हुन्छन्। लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो भने दुई घरबार हुन्छन्, जन्मभूमिमा बस्न दिँदैन, जन्मभूमि छोड्नुपर्छ, जन्मभूमिमा बिजनेस व्यापार गर्यो भने घाटा लाग्छ आफ्नै नाम पद्धतिबाट। अब आफ्नो जन्मभूमिमा पनि बस्नुपर्नेछ, बिजनेस व्यापार पनि गर्नु छ भने आफ्नो श्रीमती छोराछोरी कसैको नाम, जन्मदिने मातापिताको नामबाट पनि गर्न सक्नुहुन्छ भनेको छ। यस्तै तपाईँको लग्नको मालिक 6, 8, 12मा गएर बस्यो भने मानिसको जीवन दुःखदायी हुन्छ, तपाईँको जीवन दुःखदायी हुन्छ भविष्यमा भन्ने कुरो बुझिन्छ। यस्तै चिनाका कुण्डलीमा यी नक्षत्रहरू ग्रहहरूले गर्दाखेरि तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ भनिएको छ शास्त्रमा। यस्तै तपाईँहरूले यिनका शान्ति स्वस्ति गर्नु भने शुभ फल प्राप्त हुन्छ। शान्ति स्वस्ति भन्नाले सधैँभरि ग्रह काटिरहनु पर्दैन। जीवन पद्धतिमा तपाईँले एकचोटि हेराउनु भयो भनेपछि तपाईँलाई जीवनमा पुग्छ। तपाईँले एकचोटि हेराउनु भयो भने कति कति वर्षमा कुन ग्रह चल्छ, मलाई के के हुन्छ भन्ने कुरो आफ्नो चिनाको कुण्डली आफैले अध्ययन गर्न सकिन्छ। तर इच्छा र आकाङ्क्षा र चाहना हुनुपर्यो। अब चाहना नभएपछि के हुन्छ, बहानाहरू धेरै हुन्छ। त्यसो भएर आफ्नो चिनाको कुण्डली आफै हेर्ने हो। बिहान 6 बजेदेखि 7 बजीसम्म योहो टेलिभिजन हेर्नुहोस्। योहो टेलिभिजन हेरिसकेपछि आफ्नो चिनाको कुण्डलीमा कुन ग्रह कहाँ बसेको छ, कस्तो फल दिन्छ, शुभ अशुभ र के भन्छ भन्ने कुराको बारेमा जानकारी लिनु। यस्तै चिनाका कुण्डलीमा यी मूल नक्षत्रहरूको पहिलो पाउ, दोस्रो पाउ, पहिलो पाउमा जन्म्यो भने जन्मदिने पितालाई असर गर्छ, सन्तानबाट धोका पाइन्छ। दोस्रो पाउमा जन्म भयो भने जन्मदिने मातालाई असर गर्छ।
तेर्सो पाउमा जन्मियो भने आफ्नो जीवन दुःखदायी हुन्छ। चौथो पाउमा जन्मियो भने मान्छेले सरकारी जागिर खान्छ, राज्य लाभ हुन्छ भनेको छ चौथो पाउ मूल नक्षत्रमा जन्मियो भने। त्यस्तै अश्लेषा नक्षत्र पनि त्यस्तै हो, पहिलो दोस्रो तेर्सो चौथो पाउमा जन्मियो भने चाहिँ मान्छेलाई विकृति विसङ्गतिमा लाग्ने बनाउँछ। पहिलो पाउमा जन्मियो, दोस्रो तेर्सो चौथोमा यी ग्रहका आयोगहरू हुन्छ। यस्तै विशाखा नक्षत्रको पनि पहिलो दोस्रो तेर्सो पाउ हुन्छ। केटो मान्छे छ भने सालालाई हानि नोक्सानी पुर्याउँछ भने केटी मान्छे छ भने देवरलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। अब हरेक व्यक्तिहरू त हरेक महिना जन्मिँदा विशाखा नक्षत्र परिहाल्छ, तर विशाखा नक्षत्र पर्दैमा हुने होइन। विशाखा नक्षत्र पनि श्रावणको महिना, कार्तिकको महिना, चैतको महिना र पौषको महिना पऱ्यो भने मात्रै असर गर्छ, अघि पछि असर गर्दैन भनेर शास्त्रले भन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा नाडी मिलान अति आवश्यक छ र गुण मिलान अति आवश्यक छ। गुण मिलानले के फल दिन्छ र नाडी मिलानले के फल दिन्छ भन्ने कुरा हुन्छ। तपाईँको ब्राह्मण जातिलाई नाडी दोष लाग्छ भने अन्य जातिलाई नाडी दोष लाग्दैन, शास्त्रले भन्छ। त्यसो भएको कारणले अब ब्राह्मण हुनुहुन्छ, गुण चाहिँ धेरै राम्रा मिले, नाडी परेको छ भने नाडी शान्ति गरेर विवाह गर्नुहोस् या विवाह क्यान्सल गर्नुहोस् भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो
गुरु।
हजुर, दर्शन प्रभु, ल जन्मतिथि बताउँ।
जन्ममिति 2072 साल वैशाख 3 गते।
2072 साल वैशाख 3 गते, समय बनाऊ।
हजुर सर। समय
हजुर
1 बजेको आसपास हो गुरु।
1 बजे भनेको राति कि दिउँसो?
दिउँसो।
जन्म जिल्ला?
मोरङ।
ल 2072 साल वैशाखको महिना भनेको 1 महिना 3 गते दिउँसोको 1 बजे, जन्म जिल्ला मोरङ। के बारको जन्म? यहाँ बिहिबार आउँछ हजुर।
1 बजेर 55 मिनट हो, बिहिबारै हो।
1 बजेर कति मिनट भन्नुभयो?
55 मिनट, 55 मिनट।
1 बजेर 55 मिनट, जन्म जिल्ला मोरङ।
हजुर।
ल अरे 1 बजेर 55 PM Morang भनेपछि के बार हो?
हस्पिटलमा जन्मेको।
यहाँ त बिहिबारको जन्म कुम्भ राशि आउँछ। के राशि हेर्नुहुन्छ?
बिहिबार नै हो।
के राशि हेर्नुहुन्छ? यहाँ त कुम्भ राशि आउँछ त।
कुम्भ राशि नै हेर्छौँ।
केबाट नाम राख्नुपर्छ गुरुले? स सा सीबाट दबाट नाम आउँछ के रे?
सबाट गुरु, सबाट।
ल ठिकै छ। अनि तपाईँको बाबु कति बाबु हुन्, छोरा हुन्?
छोरा छोरा।
अनि 72 सालले 82 साल 10 वर्षको हुनुभयो होइन?
हजुर, 11 हो।
10 वर्ष 11 वर्षको हुनुभयो। अलि नराम्रो गरेर चल्या त अहिले 2 वर्ष भयो त नराम्रो गरेर चले, पढाइमा डिस्टर्ब गर्ने, सानोतिनो चोटपटक लाग्ने, बोर्डिङ स्कुल चेन्ज हुने, अलिकति अवरोध गर्छ भन्छ। के गर्नुभयो?
बोर्डिङ त एउटै पढिरहेछ।
अलिकति नराम्रो गरेर चलेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2072 साल 1 महिना 3 गते बिहिबार परेको छ। पूर्वाद्र नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। पूर्वाद्र नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। कुनै गुरुले अब सोबाट, सीबाट, सुबाट पनि राख्नुहुन्छ, दबाट पनि आउँछ। अब देबाट, दीबाट, दुबाट आयो भने फेरि मीन राशि हुन्छ। तपाईँको छोराको अब जताबाट हेर्दा पनि कुम्भ राशि हेर्नुहोला। तपाईँको छोराको कृष्ण पक्षको त्रयोदशी तिथिमा जन्मिनु भएको छ, बिहिबारको जन्म, कुम्भ राशि। तपाईँको छोराको चिनाको कुण्डली लग्नमा कुनै पनि ग्रह छैन, धनिस्थानमा राहु छ। धनिस्थानको राहुले कन्या राशिमा बसेको राहुले अथा धन सम्पत्ति आउँछ, धन सम्पत्ति टिक्न दिँदैन, बुद्धि बङ्गरा दाँतहरू नमिलेको, दाँतहरू फाटा हुने, हातखुट्टामा चोटपटक लाग्ने भनेको छ। दोस्रो स्थानको राहुले जन्मभूमिमा पनि बस्दैन, जन्मभूमि छोड्छ भनेको छ। तेस्रो स्थानमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै गएर बस्छ भनेको छ। चौथो स्थानको शनि जन्म दिने मातालाई पनि स्वास्थ्यमा समस्या आउँछ, माता पिताबाट टाढा जान्छ। माता स्थानमा राहु बस्यो भने मातालाई नसा, थाइराइड, प्रेसर, सुगर केही समस्या ल्याउँछ, मातालाई चिन्तित बनाउँछ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमा शनिको घरमा छ, पानीबाट डर हुन्छ भनेको छ, पानीमा खेलबाड गर्नु हुँदैन भनेको छ। सप्तम स्थानमा चन्द्रमाले सुन्दर प्रिय श्रीमती पनि हुन्छ, श्रीमती बिहा गरिसकेपछि मात्रै भाग्य उदय हुन्छ, श्रीमतीले मात्रै मान्छे बनाउँछ भनेको छ। आफ्नो जीवनमा अलि स्टेकल हुन्छ भनेको छ। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहुले रक्त सञ्चारको समस्या आउँछ, चोटपटक लाग्छ भनेको छ। भाग्यस्थानमा सूर्य बुध मङ्गल छ। भाग्यस्थानको मङ्गल सोगिरी छ, शुभ फल दिन्छ। भाग्यस्थानको उच्चको शुक्रले 16 वर्षदेखि 22 वर्षमा डाक्टर पढ्नु, इन्जिनियर पढ्नु, अमेरिका अस्ट्रेलिया पुगिसक्नु भनेको छ। भाग्यस्थानको उच्चको सूर्यले अथाह धन सम्पत्ति दिन्छ र मान्छेलाई साहस आँटिलो बनाउँछ भनेको छ। भाग्यस्थानको सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ, अरबपति खरबपतिको मालिक बनाउँछ। भाग्यस्थानको बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ, राष्ट्रपतिलाई राजनीतिमा लागि देशको प्रधानमन्त्री मन्त्री पनि बन्न सक्छ भनेको छ। भाग्यस्थानको सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। भाग्यस्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपतिले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन, बिहा हुन गाह्रो हुन्छ भनेको छ। दशौं स्थानमा शुक्र छ, दशौं स्थानको शुक्रले डाक्टर बनाउँछ, सुन्दर गायन क्षेत्र, कला क्षेत्रतिर, डाक्टरी क्षेत्रतिर लान्छ भनेको छ। दशौं स्थानमा बसेको सोगिरी शुक्रले शुभ फल दिन्छ भनेको छ। 11औंमा कुनै ग्रह छैन, बे स्थानमा बृहस्पति छ, बे स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति कमाइ हुन्छ। 12औं स्थानको बृहस्पतिले भनेको छ जसरी कमाइ हुन्छ त्यसरी नै सिद्धिन्छ भनेको छ। 12औं स्थानको उच्चको बृहस्पतिले शुभ फल दिन्छ। मृत्यु प्रयत्नपछि यस्ता मान्छे स्वर्ग नै बास हुन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति बस्नु शुभ फल मानिन्छ र जस्तो सुकै कर्म र दुष्ट कर्म गरे पनि अपराध गरे पनि स्वर्गमै बास हुन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति उच्चको भएर बस्यो भने मान्छेको नरकमा बास हुँदैन, स्वर्गमा बास हुन्छ भनेको छ मृत्यु प्रयत्नपछि। तपाईँको छोरालाई अहिले नराम्रो ग्रह चलिरहेको छ। 9 वर्षदेखि 15 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै हुनसक्छ, घर गृह च्यान्ज हुने, बोर्डिङ हुने, चोटपटक लाग्ने, पढाइमा डिस्टर्ब गर्ने, जन्मदिने मातापिताको केही सर्जरी अपरेसन हुने, जन्मदिने मातापितालाई टाढा राख्ने, होस्टेल बसेर पढ्ने, केही अलिकति नराम्रो ग्रह चलिरहेको छ। 9 वर्षदेखि 15 वर्षलाई, 9 वर्षदेखि 15 वर्षलाई ख्याल गरेर फकाई फकाई यी ग्रहका शान्ति स्वस्ति गरेर पढाउनु भने डाक्टर इन्जिनियर नै पढ्छ कि अमेरिका अस्ट्रेलिया नै पुग्छ भनेको छ। अब त्यो त तपाईँले कर्म आफूले चिन्ने हो। 12औं स्थानमा बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनिएको छ। अब माता स्थानमा शनि छ र अहिले चौथो स्थान माता स्थानको शनि चलेको हुनाले माताको पिताको केही स्वास्थ्यमा समस्या आउने भनेको छ। र भाग्य स्थानमा सूर्य र मङ्गल ज्वालायक उद्योगपति सूर्य र मङ्गल ज्वालायकको शान्ति गर्नुहोस्, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्। अहिले शनि चलिरहेको छ, शनि चलेर शनिको शान्ति गर्नुहोस्, राम्रो हुन्छ। 15 वर्षदेखि 22 वर्षमा सिद्धा ग्रह चल्छ, सर्वकार्य सिद्धि धेरै राम्रो हुन्छ भनेको छ। 15 वर्षको समय भनेको अलिकति नराम्रो हो। तपाईँको अहिले 11 वर्ष हुनुभयो, अझै तपाईँको मान्छेको के छ 4 वर्ष 5 वर्ष छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। हामी जन्मदा गर्भमा रहँदा गर्भमा कुन लोकबाट जन्म भयो होला भन्ने कुरा हुन्छ। स्वर्गलोकबाट, नरकबाट र पृथ्वीलोकबाट, यी लोकहरूबाट जन्म हुने योगहरू बन्छ चिनाको कुण्डलीमा। अनि हाम्रो मृत्यु प्रयत्न कुन लोकमा मानिस पुग्छ भनेको हुन्छ शास्त्रमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हजुर, तपाईँको के भन्नुभयो छोरीको बारेमा? छोरीको जन्ममिति भन्नुहोस्।
2076 साल साउन 20 गते 1:47।
दिउँसोको 1:47 हो।
हजुर, नागपञ्चमीको दिन थियो।
अनि जन्म जिल्ला?
जिल्ला मोरङ।
अनि तपाईँ अहिले छोराको हेराउनु भयो, फेरि छोरीको हेराउँदै हुनुहुन्छ? हेलो, तपाईँ छुट्टिनुहोस् टेलिफोनबाट। तपाईँले एउटै घरबाट दुईटाको हेराउनु मिल्दैन। तपाईँले भोलि ट्राई गर्नुहोस्, भोलि ट्राई गरेपछि राम्रो हुन्छ भने। एउटै घरबाट ट्राई गर्ने होइन, एउटै घरबाट दुईजनाको तिनजनाको हुँदैन, किनभने अरूलाई पनि चान्स दिनुपर्छ। अरूले फोन गर्नुन् या नगरून्, तपाईँ एउटै घरबाट दुईजनाको तिनजनाको एकै दिन हुँदैन, अर्को दिन ट्राई गर्नुहोस्। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। त्यसरी नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छन् ग्रहले भनेको छ। के हुन्छ भन्दाखेरिमा हामीले तपाईँको एउटै घरबाट होइन, तपाईँ एउटै घरबाट 10 जनाले पनि फोन गरेर हेराउन चाहनुहुन्छ, हेराउनुहोस्। टेलिभिजनको समय हो, यो समय तपाईँहरूको हो। तपाईँहरूले ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा, विधि र विधान र पद्धतिको कुरो र दिन दशा ग्रहको र मेरो जीवन मेरो लाइफ कस्तो छ तपाईँले आफ्नो चिनाको कुण्डलीले बताइरहेको हुन्छ, बुझ्ने हो। र तपाईँहरूले के गरिरहनुहुन्छ भने एउटै जिल्लाबाट एउटै घरबाट एउटाको हेराउने, फेरि अर्काको हेराउने पनि गर्नुहुन्छ। त्यसो भएर हामी एउटै जिल्लाबाट एक दिनमा धेरैजनाको लिँदैनौँ, किन भनेदेखि चाहिँ अरूले पनि चान्स पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र एउटैले फोन हानिरहेको भने अरूको फोन नलाग्न सक्छ। त्यसो भएर तपाईँहरूले दुःख मान्नु पर्दैन। भोलि ट्राई गर्नुहोस्, पर्सि ट्राई गर्नुहोस्, मजासँग फोन लाग्छ, मजासँग टेलिभिजनमा हेराउनुहोस्। टेलिभिजनमा हेराइसक्नुभयो भने यो तपाईँको युट्युबमा गएर फेसबुकमा गएर सेभ भएर बसेको हुन्छ। सेभ भएर बसेको जीवन पद्धतिमा अब यहाँ तपाईँको यदि नाम र राशि नक्षत्र सही मिलेको रहेछ भने भनेअनुसारको कर्म हुन्छ कि हुँदैन त्यो आफूले हेर्दै जानुहोस्। तपाईँको जीवन पद्धति हामीले भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। 905 तत्त्वमा ग्रहको योगहरूले कुन ग्रहले के गराइदिन्छ भन्ने कुरो हुन्छ। जस्तो तपाईँको सप्तमी स्थानको ग्रह चल्यो अथवा अष्टमी स्थानको मार्केश ग्रह चल्यो, अब तेर्सो स्थानको ग्रह चल्यो भने तेस्रो स्थानको ग्रह चल्यो, नराम्रो ग्रह बसेको छ भने इष्टमित्र बन्धुबान्धवलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। त्यसरी के हुन्छ त भन्दाखेरि अब तेर्सो स्थानको ग्रह चल्यो, अब चाहिँ हजुरबा हजुरआमा मामाका घरतिर मामा माइजू अङ्कल आन्टी अथवा कसै इष्टमित्रलाई अब फुपू फुपाजू अथवा कसैलाई गुमाई तपाईँलाई याद हुँदै। तेर्सो स्थानको ग्रह पापी ग्रह रहेछ भने तेर्सो स्थानको ग्रह भन्दा भने कुटुम्ब बन्धुबान्धव गुमाउनुपर्छ। अब तेर्सो स्थानमा अब शनि मङ्गल राहु रहेछ भने ज्वाइँ बहिनी भान्जा भान्जी अब कतातिर लान्छ, कसलाई लान्छ त भन्ने कुरा हुन्छ। सप्तमी स्थानको ग्रह पापी ग्रह बसेको छ, सप्तमी स्थानको मालिक चलेको बेला श्रीमतीलाई असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ। अष्टमी स्थानको ग्रह चल्दाखेरि आफैलाई असर गर्छ, मार्केश ग्रह चले आफैलाई विभिन्न बन्धनका योगहरू मुद्दा मामलाका योगहरू पनि आइदिन्छ। अष्टमी स्थान भनेको नराम्रो। यस्तै तपाईँको धनिस्थानको मालिक 6, 8, 12मा बसाउने मान्छेलाई निर्धनीय बनाउँछ। अहिले तपाईँ अरबपति खरबपति भयो भने भविष्यमा निर्धनीय बनाइदिन्छ। अब त्यसको विधि र पद्धति के छ त? तपाईँको धनिस्थानको मालिक 6, 8मा 12मा बस्यो, अब यसको विधि र पद्धति के छ त? त्यो ग्रहलाई के गर्नु पर्यो त? खुसी बनाउनु पर्यो, शान्ति स्वस्ति गर्नु पर्यो। त्यो ग्रहबाट आउनुपर्ने नेगेटिभ रेडिएसनलाई के छ पोजिटिभमा परिणत गर्नु पर्यो। त्यसो भएको कारणले तपाईँले त्यसरी बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर।
हेलो, नमस्कार हजुर। हेलो
हजुर हजुर, म कुलेश्वरबाट बोलेँ हजुर।
हजुर,
उर्मिला उप्रेती हजुर।
ए हजुर नमस्कार। जन्ममिति भन्नुहोस्, कसको बारेमा, जन्मसाल महिना कति बताउनु,
नमस्कार हजुर। 2046 साल भाद्र 7 गते दिउँसो दिनको 2:06 हजुर।
जन्म जिल्ला?
काठमाडौँ हजुर, पाटन हस्पिटल
ल 2046 साल 5 महिना 7 गते भदौको 7 गते दिउँसोको 2:06, जन्म जिल्ला पाटन।
हजुर।
के बारको जन्म? यहाँ बुधबारको जन्म, मेष राशि आउँछ।
हजुर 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 हो।
46 सालले अहिले तपाईँ 34, 35, 36 वर्षको हुनुभयो होइन?
हजुर हजुर
36 वर्षमा तपाईँलाई अहिले बुध ग्रह चलेको छ, घर बनाउने जग्गा किन्ने भन्छ। तपाईँलाई त सरकारी जागिर छैन, तपाईँको सरकारी जागिर हुँदैन भनेको छ, क्यार्नु आहा?
हजुर छैन हजुर।
अनि विदेशको यात्रा हुन्छ, विदेशी डलर आउँछ घरमा भन्छ, आयो कि नै? विदेश जानुभयो कि नै?
हजुर गएको छ हजुर।
ल, अनि त्यहाँबाट पुत्रको सङ्ख्या कम हुन्छ, विदेश जानुपर्छ भन्छ, कुन देशमा हुनुहुन्छ?
हजुर, अस्ट्रेलिया। हजुर।
अनि छोरा भयो कि नै? छोरा कति छन्? एउटा
हजुर छैन हजुर, अहिले त
छोरा छैनन्?
छैनन्।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 5 महिना 7 गते बुधबार परेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ। कृष्ण पक्षको सप्तमी तिथिमा जन्मिनु भएको छ। तिथिमिति राम्रो छ। तपाईँको मान्छेको चिनाको कुण्डली लग्न स्थानमा कुनै पनि ग्रह छैन, धनस्थानमा शनि छ। धनस्थानको शनि बृहस्पतिको घरमा बसेको छ। विदेशी डलर कमाउने, विदेशै जाने भनेको छ धनस्थानको शनिले। धनस्थानको शनिले पैतृक सम्पत्ति अवरोध गर्छ। जन्मदिने पिताको सम्पत्तिमा पनि धेरै स्टेकल आउँछ, खान दिँदैन भनेको छ। धन सम्पत्ति अर्काले खाइदिन्छ। चौथो स्थानमा कुनै, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा राहु, दशौँ स्थान केतु छ। चौथो स्थान केतु दशौँ स्थानको राहुले, चौथो स्थानको राहु दशौँ स्थान केतुले पढ्दै गएपछि डाक्टर हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चौथो स्थानको राहु दशौँ स्थान केतुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याउँछ भनेको छ। यहाँ रहस्यको विषय अर्कै छ। पञ्चम स्थान कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाको दायाँमा कुनै पनि ग्रह छैन। केन्द्रीय योग छ। केन्द्रीय योगले चिसो छाती खराबी हुन्छ भनेको छ। सप्तममा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले पुत्र सङ्ख्या दिँदैन भनेको छ। केटी मान्छे भए पनि केटो मान्छे भए पनि अष्टम स्थानको बृहस्पतिले सन्तान दिन धेरै गाह्रो गर्छ भनेको छ। नौ स्थानमा कुनै ग्रह छैन। दशौँ स्थानमा सूर्य सोगिरी छ। दशौँ स्थानको सूर्य सोगिरीले राज्यले दिनुपर्ने सेवा सुविधा दिन सक्छ, पुरै ग्रिन कार्डहरू यताउता भनेको छ। दशौँ स्थानको सूर्य र मङ्गलले ज्वालाएको छ, उद्योगपति बनाउँछ, सरकारी जागिर हुँदैन। दशौँ स्थानको केतु र मङ्गलले सानोतिनो चोटपटक दुर्घटना लाग्छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले विदेशी नागरिक हुन पनि ढिलो गाह्रो हुन्छ, विभिन्न दुःख कष्ट गरेर मात्रै विदेशी नागरिक हुन्छ भनेको छ। दशौँ स्थानमा केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले जन्मदिने माता पिताको रक्त सञ्चारको नसाको केहीको समस्या आउँछ, केही सर्जरी अपरेसन पनि हुनसक्छ, आफ्नो चस्मा प्रयोग पनि हुनसक्छ भनेको छ। 11औँ स्थानमा बुध र बृहस्पति छ। 11औँ स्थानको बुध र बृहस्पतिले पत्नी सुखमा बाधा दिन्छ, श्रीमतीसँग कुराकानी मिल्दैन। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। अब यो चिनाको कुण्डली पुत्र हुन गाह्रो कुन्ने कुण्डली हो। किन? अष्टम स्थानमा बृहस्पति बस्नु त्यति राम्रो मानिँदैन। पुरुषको भए पनि महिलाको भए पनि अष्टम स्थानमा बृहस्पति बस्नु भने पुत्रको सङ्ख्या हुन गाह्रो हुन्छ भनेको छ। अब तपाईँको मान्छेलाई के छ त? गाईदान कन्यादान नगरेसम्म पुत्र प्राप्ति हुन गाह्रो हुन्छ भनेको छ। बेबी प्लान गरे पनि खेर जान्छ भनेको छ। त्यसो भएर गाईदान गौदान गर्नुहोस्, कन्यादान गर्नुहोस्, पुत्र हुन्छन्, नत्र गाह्रो हुन्छ। पुत्र हुन सङ्ख्या धेरै नै न्यून छ भनेको छ। अब त्यो त आफ्नो विचारको कुरो हो। उहाँलाई चाहिँ पुत्रै चाहिन्छ भन्ने कुरा पनि छैन। उहाँको मनोभावले मलाई केही पनि नभए हुन्छ भन्नुहुन्छ भने हामीलाई भन्नु केही पनि छैन। तर छोराको सङ्ख्या हुने कम हो, भए पनि छोरी हुने, छोरा हुन अलि गाह्रो हुने। हामीले त ज्योतिष हो, ज्योतिष भएर तपाईँका छोरै हुँदैनन् भनेर भन्न सकिँदैन, अकाट्य गर्न सकिँदैन। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। मानव जीवन हो, मानव जीवनमा राम्रोसँग शान्ति स्वस्ति गरे पृथ्वीमा असम्भव भन्ने चिज म केही पनि देख्थिनँ। अब शान्ति स्वस्ति गरेर भएनन् भने कर्ममा चित्त बुझाउनु। भविष्यमा ऊ फलानु ज्योतिषलाई मैले भेटिनँ, फलानु मान्छे त राम्रो रहेछ, फलानालाई भेटे अब भनेर पछुतो चाहिँ नरहोस्। अहिले बुध ग्रह चलेको छ, बुध ग्रहले भद्रिका ग्रह चलेको छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। 31 वर्षदेखि 36 वर्षमा पुत्र जन्मिन पनि सक्छ, छोरी जन्मिन्छन्, घर बनाउनु, जग्गा किन्नु, गाडी किन्नु, नेपाल आएर जानु, बुध ग्रह चलेको छ। 11औँ स्थानको उच्चको बुधले शुभ फल नै दिन्छ भनेको छ। त्यसो भएर त्यो आफूले विचार गर्नुहोला। अलिकति पुत्रको सङ्ख्या हुने गाह्रो, किनकि पञ्चम स्थानको मालिक अष्टम स्थानमा गएर बृहस्पति बस्नु त्यति राम्रो मानिँदैन। कुनै जीवन समय पद्धतिमा आफूलाई पुलिस झमेला पनि आइलाग्छ भनेको छ शास्त्रले। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। अब यहाँ किन भन्दाखेरिमा चौथो स्थानमा राहु 11 लेख्यो र बसो, दशौँ स्थानमा केतु 5 लेखेर बसो। त्यसो भएको कारणले तपाईँको मान्छेको त्यो राहु र केतुलाई कुनै पनि शुभ दृष्टि परेको छैन, अनि त्यो भएर वंशावलीमा अवरोध गर्छ भनिएको छ। त्यसो भएर अब छोराछोरी सबै बराबरी हुन्। अब छोरी छन् भने चित्त बुझाएर बस्नुहुन्छ भने केही पनि छैन, नत्र ग्रह शान्ति स्वस्ति गरेपछि धेरै राम्रो होला, पुत्र पनि होला। एउटा कुरो। अर्को कुरो त के छ भन्दा तपाईँले खाएर उहाँले खाएर श्रीमतीलाई हुँदैन। श्रीमतीको चिनाव कुण्डली के छ त? श्रीमतीको चिनाव कुण्डली नपुंसक छ कि शनि र बुध बसेर भाग्यमा पञ्चम स्थानमा राहु केतु बस्ने, चन्द्रग्रहण भएर गुरु चण्डाल दोष भएर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, पुत्र नहुने एक छ कि? त्यसको लागि त उहाँको श्रीमतीको पनि हेर्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा पुरुष व्यक्तिलाई अब स्त्री व्यक्तिलाई दुवै व्यक्तिको हेरेपछि अब हुने नहुने भन्ने कुरो हुन्छ। किनकि पञ्चम स्थानको मालिक अष्टम स्थानमा बस्यो भने यो चाहिँ केटा मान्छेबाटै वीर्यहरूको प्रजनन वीर्यहरूमा समस्या आउँछ भनेको छ। त्यसो भएको कारणले अब डाक्टरले के भनिदिन्छ त गयो भने तपाईँको पुत्र प्राप्ति गर्ने हर्मोनको सङ्ख्या कम छ, बहुत गाह्रो छ भनिदिन्छ, कुरोकानी त्यति हो। किनभने अष्टमी स्थानमा बृहस्पति बस्यो भने कि मान्छेलाई मुद्दा मामला आउँछ कि चाहिँ सन्तान उत्पादन गर्ने पुत्र प्राप्ति गर्ने हर्मोनहरू कम हुन्छन् भनेको छ शास्त्र। त्यसो भएको कारणले अब तपाईँको मान्छे अस्ट्रेलिया हुनुहुन्छ, मैले देखाएको छैन, केही छैन, मैले भन्ने पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भने अब मभन्दा राम्रो ज्योतिषलाई पहिले हेराएर राम्रोसँग बिहा सिहा गरेको हो भने त हुनुपर्ने। त्यसो भएर पुत्रको सङ्ख्या कम हुन्छ, अलि पुत्र हुन गाह्रो हुन्छ भनेको। अब कुन समयमा बिहा गर्नुभयो त, कति वर्षमा बिहा गर्नुभयो, कुन ग्रह चलेको बेला बिहा गर्नुभयो, श्रीमतीको के चलेको थियो, आफ्नै बिहा गर्दा के चलेको थियो, त्यो पनि त अध्ययन गर्नु पर्यो। हो। त्यसो भएर के हुन्छ भन्दा मान्छे राम्रो देखेर पनि हुँदैन, मान्छे कालो देखेर पनि हुँदैन। भाग्य भन्ने कुरा र भोग भन्ने कुरा मानिसको कर्ममा फल भर पर्छ। राम्रो देखाइमा मान्छे भाग्यमानी हुँदैन, नराम्रो देख्दैमा मान्छे दुर्भाग्य पनि हुँदैन। त्यसो भएको कारणले के छ भन्दा कालो मान्छे देख्दैमा दुर्भाग्य छ भन्ने, गोरो राम्रो ह्यान्डसम देख्दैमा हिरो छ भन्दैमा भाग्यमानी हुने होइन। ग्रहले हिरोलाई जिरो बनाइदिन्छ भने जिरोलाई हिरो पनि बनाइदिन्छ। हामीले तपाईँहरूलाई भन्छौँ ग्रहले रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा झार्छ है। हामीहरू बारम्बार भन्छौँ। किन? तपाईँहरूले आँखाले देखिरहनु भएको छ, त्यसलाई विश्वास गर्ने नगर्ने तपाईँहरूको विचारको कुरो। हिजोका दिनहरूमा सडकमा कुर्लेर बस्नेहरू अहिले घरमा लुकेर भागेर बस्नु परिरहेछ, देखिरहनु भएको छ। धन पनि रहेन, इज्जत पनि रहेन, अहिले लुकेर बस्नु परिरहेछ। कसैले देख्यो भने मार्ने हो कि मरिन्छ कि भन्ने डर छ, डर त छ नि, तर त्यति डर हुँदाहुँदै पनि बस्नु परिरहेको छ। र हिजो बिहान सडकमा चाहिँ कराउँदै हिँड्ने मान्छेहरू अहिले सदनमा छन्। अहिले सदनमा भएका तिनका दिनहरू दशाहरू पनि भोलि बिहान नराम्रो कुकर्म गर्दै गयो भनेपछि दिन नराम्रो फर्किन पनि सक्छ कि, राम्रो कर्म गर्दै गयो भने दिन दशा राम्रो भयो भने राम्रो पो हुन्छ कि। त्यसो भएर त्यो आफूले विचार गर्ने। ग्रहले कहिले पनि रङ्ग र राजा बनाउने काम ग्रहकै खेल हुन्छ। त्यसो भएर त्यो आफूले विचार गर्ने। र समयमै मेरो किन विवाह भएन, विवाह नहुनुपर्ने कारण के रहेछ त, यसको बारेमा बुझ्ने। सन्तान उत्पादन भएन, सन्तान उत्पादन विभिन्न विधि पद्धति छ, विभिन्न वैज्ञानिक पद्धति छ, वैज्ञानिक पद्धतिमा विभिन्न बेबी प्लानहरू छ। समयमै बुझ्ने, बेबी प्लान गर्ने, किन भविष्यमा पछुतो नहोस्। डाक्टर कहाँमा गएर पनि हुँदैन, ज्योतिष कहाँ गएर हेराउनु भएपछि ज्योतिषले चाहिँ यस्तो गरिदिन्छु उस्तो गरेर पनि हुने होइन। सबभन्दा आफ्नो कर्ममा, आफ्नो दिन दशामा विश्वास गर्ने। भाग्य भनेको मैले भन्छु तपाईँहरूलाई, ज्योतिष भए पनि आफैले बनाउन सिक्नुपर्छ। भाग्य भनेको आफैले बनाउन सिक्नुपर्छ। मेरो सन्तानले पढेन, के कारणले पढेन, किन पढेन, मेरो सन्तान भनेको मान्दैन, किन मान्दैन, नमान्नुपर्ने कारण के रहेछ, कुन ग्रहले यस्तो गरेको रहेछ भन्ने कुरा विचार गर्ने। आफ्नो सन्तानको बारेमा आफूले बुझ्नु पर्यो, उसलाई पनि बुझाउन सिक्नु पर्यो। र आफ्नो जीवन पद्धतिको बारेमा मलाई दुःख कष्ट भइरहेछ, किन भइरहेछ, अर्कालाई दोष दिने होइन। तपाईँको कुनै नेतालाई जेल पऱ्यो भनेपछि त्यो नेताले आफ्नो कुरा बुझ्नु पर्यो कि ओहो म जेल परेँ, मलाई भ्रष्टाचारको मुद्दा लाग्यो, मलाई जेल नेल पऱ्यो, के रहेछ कस्तो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। मलाई फलानाले प्रतिशोध गर्यो अरे, फलानाले यस्तो गर्यो अरे। चिनाको कुण्डलीमा चोर डाकु फटा बन्ने, देश लुटेर खाने चिनाको कुण्डली लिएर जन्मिने अनि अर्कालाई दोष दिने, त्यो होइन। विद्वानलाई पनि कुबुद्धि फलाइदिन्छ। त्यसो भएर यो चिनाका कुण्डली ग्रहहरूले कुबुद्धि पनि फलाइदिन्छ, विद्वान भन्दैन कहिले पनि, गरिब दुखी भन्दैन। त्यो भएर ग्रहका योगहरू नै हुन्छन्, राम्रा नराम्राहरू। कहिलेकाहीँ विद्वानका पनि बुद्धिहरू भ्रष्ट हुन्छ, कुबुद्धि पलाउँछ। त्यसो भएर सत्कर्म गर्यो भनेपछि बुद्धि सद्बुद्धि नै आउँछ। र अर्काले देखेको छैन भनेर कुकार्य कुगति गर्यो भने कुनै समयमा कुविचार कुगतिले नराम्रो फल परिणत भोग्न बाध्य हुनुपर्छ, शास्त्रले भन्छ। अब आँखाले देखेको छैन भनेर जे काम गरे पनि हुन्छ त? हुँदैन। ब्रह्माण्डमा ग्रहहरूले भगवान्ले देखिरहनुहुन्छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नु होला। कसैले देखेको छैन, केही गरेको छैन, कसैले थाहा पाउन सक्दैन, कसैले केही गर्न सक्दैन भनेर मानिसले जीवनमा त्यस्ता कर्महरू गर्नु हुँदैन भनेको। त्यसो भएर देख्ने साँची भगवान छन्। भगवान्ले ब्रह्माण्डबाट तुलाले जोखिरहनु भएको छ, कसलाई के कतिखेर के दिने हो। त्यसो भएर राम्रो कर्म गर्नुहोस्, राम्रो फल प्राप्त हुनेछ अवश्य पनि। यो कलियुग हो, कलियुगमा नभएको मान्छे हुने भन्छ भने हुने मान्छे नहुने हुन्छ। यो विपरीत परिस्थितिको समय हो। समयको खेल र विचारलाई गरेर अगाडि बढ्नु भने तपाईँको पक्कै पनि राम्रो हुनेछ, दिन दशा ग्रहहरू राम्रा बन्नेछन्। र आफ्नो नराम्रा दिन दशा ग्रह भने त्यसलाई सपार्नु सक्नुहुन्छ, सपार्नुहोस्, सक्नुहुन्न नबिगार्नुहोस् भनिन्छ। अब यहाँ विधि र पद्धतिमा अहिलेसम्म तपाईँहरूलाई बुध ग्रहको शान्ति गरेको, तपाईँहरूले बुध ग्रह बृहस्पति ग्रहको भने यहाँ त पृथ्वीमा घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ज्योतिषी पद्धतिमा राहु केतु शनि, राहु केतु शनि मङ्गलभन्दा ग्रह नै छैनन् भने जस्तो गर्नुहुन्छ। अब यहाँ चिनाको कुण्डलीमा सूर्यग्रहण छ, ज्वालायोग छ, अनि यो के हो त भन्दाखेरि सूर्यको पनि शान्ति गर्नु पर्यो। शास्त्रमा अष्टमी स्थानमा बृहस्पति बस्यो, अष्टमी स्थानमा बृहस्पतिको भूमिदान गर्नु पर्यो, कन्यादान गर्नु पर्यो, तब राम्रो हो भनेको छ। अब बृहस्पति ग्रह त ज्योतिष शास्त्रमा शुभ मानिन्छ, तर बृहस्पति ग्रह भनेको ज्ञान धर्म कर्मको ग्रह हो, तर के त अष्टमी स्थानमा बस्यो, त्यो बृहस्पति ग्रहको शान्ति गर्नु। त्यसो भएर ग्रहहरूले शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।